हेलो एभ्रिवान, नमस्ते and welcome. Learn with Khadanand YouTube च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, आज यहाँहरूको माझ मैले चाहिँ एउटा गणितको महत्त्वपूर्ण टपिकको बारेमा चाहिँ छलफल गर्न गइरहेको छु, जसको बेसिकदेखि एडभान्स कन्सेप्ट यहाँहरूलाई बुझाउनेछु। किनभने यो टपिक हामीले तल्लो लेभलदेखि माथिल्लो कक्षा 10 सम्म चाहिँ अनिवार्य रूपमा चाहिँ पढ्नुपर्ने हुन्छ र यहाँहरूलाई विभिन्न हाम्रा त्रैमासिक, अर्धवार्षिक, वार्षिक परीक्षाहरूमा चाहिँ यस टपिकबाट धेरैभन्दा धेरै प्रश्नहरू पनि सोधिने गरिन्छ। त्यसले गर्दा यो टपिक महत्त्वपूर्ण रहेको छ भाइ बहिनीहरूको लागि है। जुन टपिकको नाम रहेको छ बीजगणित। साथीहरू हो, यी बीजगणित टपिकको बेसिकदेखि एडभान्स कन्सेप्टको बारेमा म यहाँहरूलाई जानकारी दिन गइरहेको छु है। बीजगणित अन्तर्गत पर्ने विभिन्न पद, बहुपद, अभिव्यञ्जक, बीजगणित भनेको के हो है, यससँग सम्बन्धित केही सूत्रहरू अनि बीजगणितसँग सम्बन्धित रहेर विभिन्न हामीले इक्वेसनहरू पढ्नुपर्ने हुन्छ, त्यसको बारेमा बेसिक कन्सेप्ट यहाँहरूलाई बुझाउँदैछु। र सँगसँगै रेखीय समीकरण गर्दाखेरि त्यसका केही नियमहरू छन्, त्यसको बारेमा पनि म यहाँहरूलाई जानकारी दिनेछु। पक्कै पनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र यहाँहरूको प्रतिक्रिया पनि यस भिडियोको कमेन्ट बक्समा गएर चाहिँ दिनुहोला। र अर्को कुरा के भन्न चाहन्छु भने आगामी दिनहरूमा तपाईँहरूले यस्तै अरू कुन प्रकारको भिडियोहरू चाहनुहुन्छ त्यो कुरा पनि कमेन्टमा लेखिदिनु होला, किनभने यहाँहरूको प्रतिक्रियाले मलाई चाहिँ एउटा चाहिँ सकारात्मक प्रेरणा मिल्नेछ र थप हौसला पनि मिल्नेछ भन्ने उद्देश्यसहित आजको भिडियो सेसनलाई म सुरु गर्न चाहन्छु। Okay, let's go.
Okay, बीजगणित अल्जेब्रा भनेको गणितको त्यो शाखा हो जसले सङ्ख्या र अक्षर बीचको सम्बन्ध जनाउँछ। यसले अज्ञात सङ्ख्या पत्ता लगाउने र गणितीय तर्क गर्न मद्दत गर्छ है साथीहरू। जुन कुरा म चाहिँ यहाँहरूलाई लेख्न गइरहेको छु, पक्कै पनि आजको यो भिडियो सेसनमा चाहिँ कापी र कलम पनि अगाडि लिएर बस्नुहोला, किनभने तपाईलाई कतै महत्त्वपूर्ण लागेको कुरालाई चाहिँ नोट डाउन पनि गर्नुहोला है साथीहरू। ठिक छ। ल, अल्जेब्रा भनेको गणितको त्यो शाखा हो जसले सङ्ख्या र अक्षर बीचको के गर्छ त सम्बन्ध जनाउँछ। गणितीय तर्क गर्न यसले चाहिँ के गर्छ त सँगसँगै गणितीय तर्क गर्न यसले के गर्छ, मद्दत गर्छ। अब यसका केही मुख्य आधारहरू छन् साथीहरू है। बीजगणितका केही मुख्य आधारहरू छन्, त्यसको बारेमा म यहाँहरूलाई स्टेप बाई स्टेप चाहिँ भन्नेछु साथीहरू। ठिक छ। जस्तो बीजगणित पढ्दै गर्दा हामीले एउटा यो टपिकको बारेमा चाहिँ जस्तो जान्नै पर्ने हुन्छ, चर है। चरको बारेमा हामीले थाहा पाउनै पर्छ यो शब्दावली। ठिक छ। चर जहिले पनि यसलाई भ्यारिएबल पनि भनिन्छ इङ्ग्लिसमा। ठिक छ। चरलाई के भनिन्छ त भ्यारिएबल भनिन्छ है साथीहरू। चरलाई के भनिँदो रहेछ, भ्यारिएबल भनिन्छ। ठिक छ। र यो परिवर्तनशील हुन्छ। चर चाहिँ जहिले पनि के हुन्छ त परिवर्तनशील हुन्छ, परिवर्तनशील हुन्छ है। चर जहिले पनि के हुन्छ साथीहरू, परिवर्तनशील हुन्छ भनेर हामीले बुझ्नु पर्यो। र यसलाई जहिले पनि कसरी जनाइन्छ त भन्दाखेरि अङ्ग्रेजी वर्णमालाका साना अक्षरहरू एक्स है, Y, A, B dot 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 गर्दै जे जुनसुकैले पनि हामीले के गर्न सक्छौँ, यसलाई डेनोटेट गर्न सक्छौँ। ठिक छ। अर्को रहेको छ अचर राशि भन्छ, अचर है। अर्कोलाई के भन्छ त अचर भन्छ, जसलाई हामी कन्स्ट्यान्ट पनि भन्छ, CONSTANT कन्स्ट्यान्ट पनि भनिन्छ। ठिक छ। यो भनेको के होला त साथीहरू भन्दाखेरि स्थिर सङ्ख्या हो है। यो भनेको के हो, स्थिर सङ्ख्या हो भनेर बुझ्नुपर्छ, किनभने यसको चाहिँ एउटा मात्रै मान हुन्छ भनेर हामीले बुझ्नु पर्यो। ठिक छ। चरमा चाहिँ के हुन्छ त, चरको चाहिँ दुई या दुईभन्दा बढी मान हुनसक्छ भने अचरमा के हुन्छ त स्थिर सङ्ख्यामा अचर भनेको कन्स्ट्यान्ट मान हो जसको एउटा मात्रै मान हुन्छ भनेर हामीले बुझ्नु पर्यो। जस्तो उदाहरणको लागि 3 माइनस 5 1/2 है फिक्स्ड मान हुन्छ भने त्यस्तो बेला चाहिँ त्यसलाई हामी कन्स्ट्यान्ट मान भनिन्छ भनेर पनि बुझ्नुपर्छ। त्यस सँगसँगै हामी अर्को कुरा के बुझ्नुपर्छ भने पदको बारेमा बुझ्नुपर्छ। पद भनेको के हो त, बीजगणितमा चाहिँ पद भन्छौँ, तर त्यो पदको बारेमा हामीले चाहिँ राम्रोसँग बुझेको हुँदैनौँ। ठिक छ। त्यसैले पदलाई इङ्ग्लिसमा के भन्छ त टर्म भनिन्छ साथीहरू। के भनिँदो रहेछ, टर्म है।
है। पद भनेको के रहेछ इङ्ग्लिसमा? टर्म हो, जसलाई हामी के भनेर पनि बुझ्छौँ भन्दाखेरि सङ्ख्या है, जसलाई हामी के भनेर बुझ्छौँ? सङ्ख्या अक्षर है, जसलाई हामी के भनेर बुझ्छौँ त? सङ्ख्या, अक्षर र घातको के भनिन्छ त? घात भनेको पावरको संयोजन भनेर पनि हामीले बुझ्ने गर्छौँ है। सङ्ख्या, अक्षर र घातको के त? संयोजन भनेर पनि हामीले के गर्न सक्छौँ? बुझ्न सक्छौँ। ठिक छ साथीहरू। ल, त्यसै गरी अर्को टपिक रहेको छ, यसै अन्तर्गत रहेको शब्द रहेको छ, टपिक भन्दा नि बहुपद है, अर्को शब्द रहेको छ बहुपद। ठिक छ साथीहरू। अब के होला त बहुपद भनेको? बहुपदलाई इङ्ग्लिसमा पोली है, पोलिनोमियल भनिन्छ, पोलिनोमियल भनेर पनि हामीले के गर्छौँ त? बुझ्छौँ। के हो त अब बहुपद भनेको? हामीले अघि पदको बारेमा बुझिसकेको छौँ, सङ्ख्या, अक्षर र घातको संयोजन भनेर हामीले के गरिसकेका छौँ? पदको बारेमा हामीले बुझिसकेको छ। ठिक छ साथीहरू। ल, त्यस्तै गरी पोलिनोमियल अर्थात् बहुपद भनेको के त? ठिक छ, धेरै पदहरूको योग भनेर बुझ्नुपर्छ। ठिक छ, धेरै पदहरूको के त? पदहरूको योग भनेर हामीले बुझ्नु पर्यो है। बहुपद भनेको धेरै पदहरूको के रहेछ? योग हो। ठिक छ। सँगसँगै यसलाई चाहिँ हामी जस्तो उदाहरणको लागि 3x square plus 2x minus 5 छ। यहाँ कतिवटा पद छन् त भन्दाखेरि एउटा यो भयो, एउटा यो भयो, एउटा यो गरी तीनवटा पदहरू मिलेर यो चाहिँ बहुपद अथवा बहुपदीय अभिव्यञ्जक चाहिँ के भएको छ त? बनेको छ भनेर हामीले बुझ्नुपर्छ। ठिक छ साथीहरू। त्यसै गरी अर्को कुरा चाहिँ हामीले समीकरणको बारेमा पनि बुझ्नु पर्यो। समीकरण है, ठिक छ, समीकरण भनेर हामी बुझ्नु पर्यो। समीकरणलाई के भन्छ त? इक्वेसन भनिन्छ। के भन्छ साथीहरू? इक्वेसन भनिन्छ है। समीकरणलाई के भन्छ त? इक्वेसन, बराबर चिन्ह भएको है, बराबर के भएको त? चिन्ह भएको बुझ्नु पर्यो। ठिक छ, बराबर चिन्ह भएको भनेर हामीले बुझ्नु पर्यो। जस्तो उदाहरणको लागि 2x plus 5 बराबर 9 छ। यसरी चाहिँ इक्वेसनको फर्ममा चाहिँ व्यक्त गरिन्छ भने यसलाई के भन्छ त हामीले? समीकरण है। बराबर चिन्ह दिएर चाहिँ बायाँपट्टि र दायाँपट्टि चाहिँ के हुन्छ त? भेरिएबलहरू हुन सक्छन्, कन्स्ट्यान्ट मानहरू हुन सक्छन्। त्यस्तो बेलामा यसलाई हामी के गर्न सक्छौँ? समीकरण भन्नेछौँ। ठिक छ। अब साथीहरू अर्को महत्त्वपूर्ण कुरा के रहेको छ भने घाताङ्कका नियमहरूको कुरा रहेको छ है। अर्को महत्त्वपूर्ण कुरा के रहेको छ त भन्दाखेरि घाताङ्कको नियम, जुन यहाँहरूले चाहिँ प्लेलिस्टमा गएर घाताङ्कको नियमको बारेमा विस्तृत रूपमा जानकारी लिन सक्नुहुनेछ। र मैले चाहिँ यहाँ घाताङ्कको बेसिक कन्सेप्ट चाहिँ नियमहरू यहाँहरूलाई चाहिँ जानकारी दिन गइरहेँ। ठिक छ। गुणानमा घात जोडिन्छ भन्छ। जस्तो गुणानमा एउटा चाहिँ घाताङ्कको नियम अन्तर्गत है, घाताङ्कका, ठिक छ, घाताङ्कका के त नियम, घाताङ्कका नियम अन्तर्गत एउटा रहेको छ साथीहरू। मैले अगाडि भिडियो गराइसकेको छु, त्यहाँ गएर चाहिँ विस्तृत जानकारी लिन सक्नुहुनेछ है। गुणानमा घात जोडिन्छ। जस्तो ए को पावर एम इन्टु ए को पावर एन हुँदाखेरि के हुन्छ त? ए को पावर एम प्लस एन हुन्छ भनेर हामीले अलरेडी भनिसकेको छौँ। ठिक छ साथीहरू, यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो। पावर चाहिँ के गरिन्छ? जोडिन्छ। त्यस्तै गरी अर्को नियम रहेको छ साथीहरू, भागमा घात घटाइन्छ, अर्थात् ए को पावर एम है, ए को पावर एम ए को पावर एन भएको खण्डमा के गरिन्छ त? ए को पावर एम माइनस एन गरिन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। त्यसै गरी अर्को रहेछ घातको घात आएमा है, ए को पावर एम अझ फेरि पावर एन आयो भने के गरिन्छ त? त्यतिखेर गुणन गरिन्छ। पावरलाई ए को पावर के हुन्छ? एमएन हुन्छ, एम इन्टु एन हुन्छ भनेर हामीले बुझ्नु पर्यो। ठिक छ साथीहरू। त्यसै गरी आइभीमा रहेको छ गुणानको घात भन्छ। अनि गुणानको घात भनेको कुनै दुईवटा चाहिँ के छन् त? चरहरू छन्, त्यसको फरक फरक चरहरू छन् भने त्यसको पावर चाहिँ सेम छ भने त्यसलाई के गर्न सकिन्छ त? छुट्टा छुट्टै रूपमा चाहिँ हामीले व्यक्त गर्न सक्छौँ। ए को पावर एम बीको पावर यहाँ के त? एम। यस्तो अवस्थामा आधार फरक छ, पावर चाहिँ सेम छ भने त्यसलाई के गर्न सकिन्छ त? एकै ठाउँमा छ भने यसरी अलग अलग चाहिँ छुट्याउन पनि सकिन्छ, अलग अलग छन्, यसरी एकै ठाउँमा पनि हामी के गर्न सक्छौँ, लेख्न सक्छौँ है। ठिक छ साथीहरू। ल अनि भागको घात भन्छ है, अर्को छ भागको घात भनेछ। यो भन्नुको मतलब ए को पावर यसरी ए अपन बी को पावर के त एम छ भने यसलाई पनि अलग अलग गराउन सक्छौँ, ए को पावर एम बी को पावर एम, किनभने यहाँ चाहिँ आधार फरक छ, घात चाहिँ सेम छ भने एज अ होल पनि लेख्न पाइयो, अलग अलग पनि मिलाएर चाहिँ लेख्न पाइयो। यो नियम पनि महत्त्वपूर्ण नियम मानिन्छ है त बीजगणितमा। ठिक छ साथीहरू, हामीले चाहिँ बीजगणित सुरु गर्दै गर्दा यो नियम पनि प्रयोग भइरहेको हुन्छ। त्यस्तै शून्य घातको नियम भन्छ है, शून्य घातको के त नियम भनेर 6 नम्बरमा भिआईमा रहेको छ। यसको मतलब के हुन्छ, ए को पावर 0 बराबर कति 1। यो भन्नुको मतलब कुनै पनि सङ्ख्या भेरिएबलको पावरमा 0 छ भने त्यसको मान जहिले पनि कति हुन्छ, 1 हुन्छ भन्छ। अर्को चाहिँ भिआइआईमा रहेको छ ऋणात्मक घात भन्छ। यो भन्नुको मतलब घातमा चाहिँ नेगेटिभ आउँछ भने त्यस्तो बेलामा के गर्ने त साथीहरू भन्दाखेरि 1 अपन ए को पावर के हुन्छ, एन हुन्छ है। यी रहेका थिए घाताङ्कका चाहिँ बेसिक कन्सेप्टहरू साथीहरू। त्यस्तै गरी बीजगणित अन्तर्गत केही महत्त्वपूर्ण सूत्रहरू रहेका छन् है, मुख्य सूत्रहरू बीजगणित अन्तर्गत इम्पोर्टेन्ट फर्मुलाज भन्छ है, इम्पोर्टेन्ट फर्मुले। ठिक छ, बीजगणित अन्तर्गत रहेका केही महत्त्वपूर्ण फर्मुलाहरू रहेका छन् जसलाई म यहाँ सामु प्रस्तुत गर्न गइरहेको छु। जस्तो स्क्वायर अफ सम भन्छ, भन्नुको मतलब ए प्लस बी को होल स्क्वायर है छ भने त्यतिखेर के गर्न सकिन्छ, A square plus 2ab plus B square हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। अर्थात् ए प्लस बी को होल स्क्वायर भन्नुको मतलब के हो त है, अब यो कसरी हुन्छ होला त साथीहरू, जस्तो यो कसरी हुन्छ त यो कुरा पनि म थोरै यहाँहरूलाई जानकारी दिन गएँ। जस्तो ए प्लस बी को होल स्क्वायर भनेको के हो त, ए प्लस बी कतिवटा छन् त, दुईवटा, A plus B A plus B छन् भन्ने कुरा हामीले बुझ्नु पर्यो। अब हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, यो ए प्लस बीमा कतिवटा पद छन्, दुईवटा, ए प्लस बीमा पनि दुईवटा पद छन्, जसमध्ये यो एले ए प्लस बीलाई के गर्नुहोस् त, गुणन गर्नुहोस्। एले ए प्लस बीलाई के गर्ने, एकचोटि गुणन गर्नुहोस्, त्यसपछि पालो फेरि बी आयो प्लस बी, अनि ए प्लस बीलाई के गर्नुहोस् त, गुणन गर्नुहोस् है। यसरी गुणन गर्ने कि अब हेर्नुहोस् त, ए र ए गुणन गर्दा है, यो ए र यो ए गुणन गर्दा कति हुन्छ त, ए स्क्वायर हुन्छ। किनभने हामीले पढिसकेको छौँ गुणन आधार सेम छ भने पावर जहिले पनि के हुन्छ, जोडिन्छ। यो भन्नुको मतलब के त भन्दाखेरि ए को स्क्वायर भनेको दुईवटा ए को मल्टिपल भन्ने कुरा चाहिँ यसले जनाउँछ, यसरी हामीले बुझ्नु पर्यो। त्यसपछि ए र बी गुणन गर्दा एबी, फेरि बी र ए गुणन गर्दा एबी है, अब यसको पालो बीको आयो, फेरि प्लस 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 के हुन्छ, प्लस हुन्छ, बी र बी गुणन गर्दा कति हुन्छ, बी स्क्वायर है साथीहरू। अब त्यसपछि यो हेर्नुहोस् त, ए स्क्वायरको ए स्क्वायरै भयो प्लस एबी र एबी जोड्दा कति हुन्छ, टु एबी प्लस कति हुन्छ त, बी स्क्वायर हुन्छ। यसरी हामीले चाहिँ फर्मुला चाहिँ निकाल्न सक्छौँ साथीहरू। यो चाहिँ बेसिक कन्सेप्ट रहेको थियो है, इम्पोर्टेन्ट फर्मुला अन्तर्गत रहेको छ, कसरी हुन्छ भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ। ठिक छ, जस्तो यो तीन पदीयलाई कति पदीयमा लगेको छ त, चार पदीयमा रूपान्तर गरेर पनि हामीले फेरि यही कुरा नै लिन सक्छौँ। जस्तो अर्को मैले खण्डीकरणको, हामी खण्डीकरण गर्ने बेलामा जस्तो A square plus 2ab plus B square भन्ने सामान्य फर्मुला हामीले प्रयोग गरिरहेको हुन्छौँ कि। जस्तो कति पदी हो त साथीहरू, यो मलाई भन्नुहोस् त, यो तीन पदी हो, 1 2 3 पदी हो है, कति पदी हो त्यो, तीन पदी हो। अब हेर्नुहोस् है, यो तीन पदीयलाई हामी चार पदीयमा चाहिँ रूपान्तर गर्ने प्रयास गरिरहेको छौँ। ठिक छ, यो तीन पदीयलाई चाहिँ चार पदीयमा चाहिँ लैजाने प्रयास गर्छौँ। यसको लागि यो सुरुको र अन्तिमको लागि के गर्नुहोस्, गुणान गरिदिनुहोस् है। सुरुको र अन्तिमको लागि के गरिदिनुहोस् त, गुणान गरिदिनुहोस् साथीहरू। ठिक छ, यो सुरुको र अन्तिमको लागि गुणान गर्दाखेरि, ठिक छ, यो सुरुको र अन्तिमको लागि गुणान गरिदिँदाखेरिमा, ठिक छ साथीहरू, के हुन्छ त भन्नुहोस् त भन्दाखेरि A square into B square गुणान गर्दा कति हो त, AB square, A sorry A square B square भयो।
अब टु एबीलाई यसरी टुक्राउनुहोस्, गुणान गर्दाखेरि के आओस् त? ए स्क्वायर बी स्क्वायर आओस् अनि जोड्दा अर्थात् घटाउँदा टु एबी आओस्। यसको मतलब ए स्क्वायर प्लस है, ए स्क्वायर प्लस के हुन्छ त? वान प्लस वान कति हुन्छ? टू हुन्छ। एबीको एबी प्लस के त? बी स्क्वायर गर्नुहोस् कि है। अब ए स्क्वायरको ए स्क्वायर प्लस वान र एबी, यो हेर्नुहोस् है, यो वानले एबीलाई गुणन गर्दा कति हुन्छ? एबी हुन्छ। एबी भन्नु र वान एबी भन्नु के त एउटै हो। प्लस फेरि वान र एबी गुण कति हुन्छ? एबी नै हुन्छ। प्लस कति हुन्छ त? बी स्क्वायर हुन्छ। अनि यो यहाँबाट साझा लिनुहोस्, ठिक छ। अनि यहाँबाट पनि के गर्नुहोस्? साझा लिनुहोस्। चार पदीयमा रूपान्तर भयो, ए साझा आउँछ, ए प्लस कति? बी, फेरि प्लस अनि बी साझा आउँछ, ए प्लस बी, अनि ए प्लस बी दुवै यहाँ साझा भयो, अनि बाँकी के रह्यो त? ए प्लस बी रह्यो। यसरी हामीले के गर्न सक्छौँ? यसलाई A square plus two AB plus B square भनेको A plus B A plus B पनि हो, अर्थात् ए प्लस बी ए प्लस बीलाई मल्टिप्लाई गरेर हामी के पनि गर्न सक्छौँ? A square plus two AB plus B square पनि निकाल्न सक्छौँ। त्यसरी स्क्वायर अफ सम भनेको जहिले पनि कति हुन्छ? ए प्लस बीको होल स्क्वायर बराबर कति हुन्छ? A square plus two AB plus के हुन्छ त? बी स्क्वायर हुन्छ भनेर हामीले बुझ्नुपर्छ। त्यस्तै गरेर अर्को रहेको छ साथीहरू, हेर्नुहोस् त, ए माइनस बीको होल स्क्वायर, यसलाई भन्छ स्क्वायर अफ डिफरेन्स भन्छ। अब यो भनेको के हो त भन्दाखेरि ए माइनस बी कतिवटा? दुईवटा, ए माइनस बी अर्को ए माइनस बी है। अनि यो भन्नुको मतलब कति हो त? A square minus two AB plus के हो त? बी स्क्वायर हो। अब यो कसरी हुन्छ त भन्ने कुरा पनि हुनसक्छ साथीहरूलाई, यो कसरी हुन्छ त है भन्ने कुरा म यहाँहरूलाई देखाउन गइरहेको छु। A minus B A minus B कसरी हुन्छ त भन्दाखेरि अब यो बीजीय अविभाजकको चाहिँ गुणान भनेर हामीले चाहिँ 6 7 8 मा चाहिँ पढ्ने गर्छौँ है। जस्तो अब हेर्नुहोस् है त, यो एले ए माइनस बीलाई एक फेर गुणान गर्ने, फेरि माइनस बीले यहाँ रहेको ए माइनस बीलाई के गर्ने त? एक फेर गुणान गर्ने, ठिक छ। गुणान गर्नुहोस् त साथीहरू, ए र ए गुणान ए स्क्वायर है, अनि माइनसको माइनस ए र बी फेरि गुणान गर्नुहोस्, कति हुन्छ त? एबी माइनसको माइनस, हेर्नुहोस् त यहाँ माइनस छँदैछ, बी र ए गुणान गर्दा एबी। अब यो माइनस चिन्ह यहाँ भएको कारणले गर्दाखेरि है, माइनस चिन्ह भएको कारणले गर्दाखेरि के हुन्छ त साथीहरू भन्दा अब यो माइनस र यो माइनस चिन्ह बिच के हुन्छ? गुणान हुन्छ है। माइनस माइनस बिच गुणान हुँदाखेरि के हुन्छ त? जहिले पनि माइनस माइनस चिन्ह बिच गुणान हुँदा के हुन्छ? त्यो चिन्ह चाहिँ प्लस हुन्छ है, चिन्ह के हुन्छ? प्लस हुन्छ। अनि बी र बी बिच गुणान गर्दा के हुन्छ? बी स्क्वायर हुन्छ। यसरी A square minus AB minus AB के हुन्छ त फेरि भन्दाखेरि माइनस माइनस के गरिन्छ? जोडिन्छ। माइनस माइनस के गरिन्छ त? जोडिन्छ। रे चिन्हहरू बिचको कुरा गर्दाखेरि माइनस माइनस आयो भने जोड घटाउमा के गरिन्छ? जोडिन्छ। चिन्ह जहिले पनि के हुन्छ? माइनस हुन्छ। त्यसरी एबी र एबी जोड्दा कति हुन्छ? Two AB plus B square हुन्छ, ठिक छ साथीहरू। फेरि हेर्नुहोस् है, A square minus two AB plus B square भनेको कति हो त? तीन पदी हो। यसलाई हामी फेरि केमा लैजान्छौँ त? ए माइनस बी ए माइनस बीको रूपमा पनि रूपान्तर गर्छौँ। अब सेम अघिको प्रक्रिया हेर्नु त, ए स्क्वायर माइनस अनि वान प्लस कति त? वान है, प्लस कति? बी स्क्वायर, ठिक छ। यतिसम्म बुझ्नु भएको छ। अनि ए स्क्वायर माइनस, सरी यहाँ चाहिँ के मिस्टेक भयो होला जस्तो मलाई लागिरहेछ, अनि एबी छुट्यो यहाँ, ठिक छ, प्लस के हुन्छ त? बी स्क्वायर, अनि ए स्क्वायर माइनस वान र एबी एबी भइगयो। अब हेर्नुहोस् यहाँ माइनस छ, यहाँ के छ? माइनस छ, यहाँ के छ? प्लस छ। माइनस र प्लस गुणान गर्दा के हुन्छ? जहिले पनि माइनस हुन्छ, ठिक छ। अनि वान र एबी कति हुन्छ त? एबी हुन्छ, प्लस कति हुन्छ त? बी स्क्वायर हुन्छ। चार पदीमा गयो, यसबाट यसबाट के तान्नुहोस्? साझा तान्नुहोस्, ए साझा आयो, ए माइनस के त? बी, अनि यहाँबाट माइनस सँगसँगै बी साझा आउँछ, बाँकी के रहन्छ त? ए। अनि यो कोष्ठ लगाइसकेपछि अब यो माइनसभन्दा पछाडिको यो चिन्हमा के हुन्छ परिवर्तन हुन्छ। यदि प्लस छ भने माइनस, माइनस छ भने प्लस हुन्छ। अहिले प्लस छ त्यसरी यो माइनस हुन्छ। बाँकी कतिवटा बी रह्यो, एउटा बी बाँकी रह्यो। यो भन्नुको मतलब कति त ए माइनस बी अनि ए माइनस के हो त बी हो। यसरी पनि हामी के गर्न सक्छौँ, रूपान्तर गर्न सक्छौँ। साथीहरू कसरी भयो त फर्मुला भन्ने कुरा यहाँहरूलाई मैले बुझाइदिएँ है त साथीहरू, ठिक छ। जुन कुरा हामीले जान्नुपर्छ, बुझ्नुपर्छ, यो इम्पोर्टेन्ट पनि हो। यसलाई हामीले चाहिँ विभिन्न 8 कक्षादेखि चाहिँ प्रयोग गर्दै जान्छौँ, सायद 7 कक्षाबाट पनि प्रयोग हुन्छ क्या र, ठिक छ। ल अनि अर्को रहेको छ डिफरेन्स अफ स्क्वायर भन्छ। यो भन्नुको मतलब हेर्नुहोस् है, डिफरेन्स अफ स्क्वायर भनेको A square minus B square भनेको के हो त साथीहरू भन्दाखेरि A plus B A minus B हो। यी दुईटालाई गुणन गर्दा कति हुन्छ त साथीहरू, A square minus B square जान हुन्छ है। जुन चाहिँ इम्पोर्टेन्ट फर्मुला पनि हो यो है त, बीजगणितमा चाहिँ लगभग प्राय युज भइरहेको हुन्छ। यहाँ माथिका चाहिँ सबै फर्मुलाहरू त्यसैले जान्नै पर्ने फर्मुला हो भनेर हामीले बुझ्नुपर्छ। त्यसै गरी अर्को आइभीमा रहेको छ क्युब अफ सम भन्छ है, ए प्लस बीको होल क्युब भन्छ। क्युब अफ सम भनेको ए प्लस बीको होल क्युब। यो भनेको के हो त A plus B, A plus B, अर्को के हुन्छ त ए प्लस बी। अघि हामीले हेर्नुहोस् त साथीहरू, यो भनेको अनि यसको फर्मुला पनि हामीलाई थाहा छ है, जुन चाहिँ पढिरहेको फर्मुला म लेखिदिन्छु र यो कुरा चाहिँ निकाल्छु पनि। A cube plus 3 A square B है plus 3 A B square plus के हुन्छ त बी क्युब हुन्छ। अनि कसरी हुन्छ त भन्ने कुरा पनि होला है। अब हेर्नुहोस् त A plus B, A plus B, A plus के हुन्छ त बी हुन्छ है। यो भन्नुको मतलब ए प्लस बी र ए प्लस भनेको ए स्क्वायर प्लस कति टु ए बी प्लस के त बी स्क्वायर हुन्छ। अनि हाम्रो यता छँदैछ ए प्लस बी, ठिक छ। अब हेर्नुहोस् त यो ए प्लस बीमा चाहिँ यहाँ यो एले के गरौँ त भन्दा A square plus 2ab plus केलाई बी स्क्वायरलाई एक फरक गुणन गरौँ क्या र, ठिक छ। त्यसपछि बीले A square plus 2ab plus B स्क्वायरलाई के गरौँ गुणन गरौँ है। यसरी गुणन गरिसकेपछि ए को क्युब, ए र ए स्क्वायर गुणन गर्दा ए को क्युब है, 2 को 2, ए र ए, ए स्क्वायर, बी को बी, ठिक छ। ए र बी स्क्वायर गुणन गर्दा AB square plus be र ए स्क्वायर गुणन गर्दा A square B plus B र टु एबी गुणन गर्दा टु एबी स्क्वायर प्लस के हुन्छ त बी क्युब है, प्लस के हुन्छ बी क्युब हुन जान्छ। यसरी ए क्युब प्लस हेर्नुहोस् है साथीहरू, A cube plus 2 A square B, A square B साझा, त्यसै गरी ए बी स्क्वायर र टु ए बी स्क्वायर के हुन्छ साझा हुन्। त्यसैले के हुन्छ ए क्युब प्लस यो लेख्नुहोस् त कति हुन्छ A cube plus 3 A square B plus 3 A B square plus के हुन्छ त बी क्युब हुन्छ क्या अरे। यसरी चाहिँ हामी फर्मुला निकाल्छौँ है साथीहरू। यो कसरी भयो भन्ने कुरा चाहिँ मैले चाहिँ सूत्रद्वारा पनि निकालिदिएँ, ठिक छ। ल त्यसै गरी अब यस्तै गरेर ए माइनस बीको होल क्युब भनेको कति हुन्छ त A cube minus 3 A square B है plus 3 A B square minus के त बी क्युब हुन जान्छ, ठिक छ। यो कुरा पनि त्यसै गरी गर्नुहोला साथीहरू है। त्यसै गरी हामीले चाहिँ निकाल्न सक्छौँ आइभी भनेपछि यो कति हो त भी हो, ठिक छ। त्यसै गरी भिआईमा रहेको छ हेर्नुहोस् त, भिआईमा रहेको सम अफ क्युब भन्छ, ए क्युब प्लस के त बी क्युब हुन्छ। यो कुरा पनि कहाँबाट निकाल्छौँ त हामी भन्दाखेरि यो फर्मुलाबाट चाहिँ हामीले निकाल्न खोज्छौँ है। यो फर्मुलाबाट हामीले के गर्छौँ त निकाल्नेछौँ, ठिक छ। ल A cube plus B cube भन्ने कुरा चाहिँ यो फर्मुलाबाट हामी चाहिँ प्राप्त गर्न सक्छौँ है साथीहरू, ठिक छ। ल अब A cube plus B cube भनेको के हो त भन्दाखेरि ए प्लस बी है, A square minus AB plus के त बी स्क्वायर हुन्छ। त्यसै गरी भिआइआइआईमा A cube minus B cube भनेको है A minus B A square plus AB plus के हुन्छ त बी स्क्वायर हुन्छ है। यसलाई डिफरेन्स अफ क्युब भन्छ। त्यसै गरी अर्को रहेको छ भिआइआइआईमा X A X plus A X plus B भनेको के हो त भन्दाखेरि यसलाई कसके पनि जेनरल फर्ममा एक्स स्क्वायर है गुणन गर्दाखेरि ए प्लस बी, ठिक छ, एक्स प्लस के हुन्छ त एबी पनि हुन जान्छ। जेनरल फर्ममा चाहिँ यसलाई के लेखिन्छ अरे साथीहरू, X square plus A plus BX plus AB पनि लेख्न सक्छौँ है। यसरी पनि हामी लेख्न सक्छौँ भन्ने कुरा हामीले बुझ्नु पर्यो। ठिक छ साथीहरू, ठिक छ, यहाँसम्म बुझिएको छ। अब हामीले अर्को टपिक पढ्नेछौँ है, बीजगणितकै महत्त्वपूर्ण टपिक समीकरणका नियमहरू भनेर हामी पढ्छौँ। समीकरणका नियमहरू है, समीकरणका केही महत्त्वपूर्ण नियमहरू रहेका छन्, त्यसको बारेमा हामी छलफल गरौँ है त साथीहरू। जस्तो इक्वल एडिसन रुल भन्छ, भन्नुको मतलब इक्वल एडिसन रुल है, वानमा के अरे इक्वल एडिसन रुल भन्छ। यो भन्नुको मतलब के होला त भन्दाखेरि यदि ए बराबर बी छ भने ए प्लस सी बराबर के हुन सक्छ, अब ए को ठाउँमा बी छ भने हामी यो ए को ठाउँमा के लेख्छौँ त बी प्लस सी पनि लेख्न सकिन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। यसलाई भन्छ इक्वल एडिसन रुल है साथीहरू। ल त्यस्तै गरी इक्वल सब्ट्र्याक्सन रुल है, इक्वल के त equal EQAL equal subtraction SUBS subtraction rule भनेर हामीले बुझ्ने। इक्वल सब्ट्र्याक्सन रुल भनेको के त भन्दाखेरि यदि है ए बराबर बी छ भने है, ए बराबर बी छ भने है, ए बराबर बी छ भने, ए बराबर के छ साथीहरू बी छ भने, ठिक छ, ए माइनस सी बराबर के हुन्छ त बी माइनस सी हुन जान्छ, ए को ठाउँमा बी लेखेको मात्र हो। अनि त्यसै गरी तिनमा इक्वल मल्टिप्लिकेसन रुल भन्छ। इक्वल मल्टिप्लिकेसन रुल भनेको के होला त साथीहरू भन्नुहोस् त भन्दाखेरि यदि ए बराबर बी छ भने, यदि ए बराबर बी छ भने ए इन्टु सी बराबर यो चाहिँ बी इन्टु सी है हुन्छ, जहाँ चाहिँ के हुनुहुन्न त C never equal to 0 हुनु हुँदैन। त्यसै गरी फोरमा रहेको छ इक्वल डिभिजन रुल है, इक्वल डिभिजन रुल, ठिक छ, इक्वल डिभिजन रुल भन्छ। यदि ए बराबर बी छ भने, यदि ए बराबर बी छ भने ए अपन सी बराबर बी अपन सी, जहाँ के हुन्छ त सी कहिले पनि 0 हुनु हुँदैन भन्ने कुरा बुझ्नुपर्छ। ल अब इक्वेसनकै एडभान्स इक्वेसन रुलहरू रहेका छन् है, समीकरण सम्बन्धी एडभान्स इक्वेसन रुल भनेको छ है, एडभान्स इक्वेसन रुल भनेर हामीले बुझ्ने, ठिक छ। अब केही एडभान्स रुलहरू इक्वेसन सम्बन्धी, ठिक छ।
एउटा छ स्थानान्तरण नियम भन्छ। ल, यो भनेको ट्रान्सपोजिसन रुल है, ट्रान्सपोजिसन रुल भनेर हामीले बुझौँ स्थानान्तरण नियम। जस्तो 3x plus 5 बराबर 11 छ भने अब यतिखेर के हुन्छ साथीहरू, हामीलाई हेर्नुहोस् त, यो बराबर छ, बराबरबाट लेफ्ट साइडमा चाहिँ केही पदहरू छन्, त्यसै राइट साइडमा पनि पदहरू छ भने अब यतिखेर हामीले के बुझ्नुपर्छ भने इक्वेसनको नियम अन्तर्गत के बुझ्नु पर्यो भने बराबरबाट यता लेफ्ट साइडमा भेरिएबल छ, कन्स्ट्यान्ट मान छ भने त्यसलाई दायाँ साइडतिर लैजाने प्रयास गर्नुपर्छ। यहाँ रहेको यो एक्सलाई सिङ्गल राखेर एक्सको मान चाहिँ निकाल्नुपर्ने हुन्छ साथीहरू, जुन कुरा हामीले बुझ्नुपर्छ है। ल, 3x plus 5 बराबर 11 हुँदै गर्दा अब के गर्नु पर्यो अरे साथीहरू, हेर्नुहोस् त, यो प्लस 5 भनेको कन्स्ट्यान्ट भ्यालु है, यसलाई चाहिँ हामीले यो बराबरबाट यता राइट साइडमा लैजाने प्रयास गरौँ। त्यो भनेको 3x एक्लै राखेर बराबरबाट यो प्लस 5लाई 11तिर लैजाँदा के हुन्छ त भन्दाखेरि यो प्लस छ भने यता जाँदा के हुन्छ त माइनस हुन्छ है। बराबरबाट प्लस छ भने उता लैजाँदा माइनस है, माइनस छ भने उता जाँदा के हुन्छ, बराबरबाट यता यदि माइनस भएको भए उता जाँदा के हुन्थ्यो, प्लस हुन्थ्यो। यता गुणानमा भएको भए उता जाँदा भागमा जान्थ्यो, यता भागमा भएको भए उता केमा जान्थ्यो, गुणनमा जान्थ्यो। यो बेसिक नियम हो, ठिक छ साथीहरू। र अर 3x बराबर के भयो त 11मा 5 घटाए 6। अब हेर्नुहोस् त यहाँ यी दुईवटा 3 र एक्स केमा छन् त गुणानमा छन्। अब एक्स मात्रै राख्न पर्यो भने यो गुणानमा भएको 3 कहाँ जान्छ त भागमा जान्छ, अनि एक्स बराबर कति हुँदो रहेछ त 2 मान हुँदो रहेछ। त्यसरी एक्स बराबर कति 2। यसरी चाहिँ हामीलाई स्थानान्तरण नियमको प्रयोग गरेर के गर्न सक्छौँ त भन्दाखेरि एक्सको मान पत्ता लगाउन सक्छौँ। ठिक छ साथीहरू। अर्को रहेको छ भेरिएबल अन बोथ साइड भन्छ है, भेरिएबल अन बोथ साइड। ल, दुवै साइडमा चाहिँ चरहरू छन् भने जस्तो उदाहरणको लागि 3x plus है 4 बराबर 2x plus कति रहेको छ 9 रहेको छ। अब यो नियम पनि महत्त्वपूर्ण रहेको छ। हेर्नुहोस् त, भेरिएबल छ, यहाँ पनि भेरिएबल छ, यो कन्स्ट्यान्ट मान, यो कन्स्ट्यान्ट मान हो। अब दुवै साइडमा भेरिएबल छ भने है दायाँपट्टि भएको भेरिएबललाई बायाँपट्टि लिने र बायाँपट्टि भएको कन्स्ट्यान्ट मानलाई दायाँतिर ल्याउने गर्नुपर्छ। जस्तो यहाँ 2x छ साथीहरू, यो 2x छ, 2x 3x तिर बायाँतिर ल्याउनुहोस्, अनि 2x को अगाडि केही चिन्ह छैन भने के हुन्छ प्लस हुन्छ, यता आउँदा के हुन्छ त माइनस 3x, यो 2x यता आउँदा माइनस 2x भयो बराबर यता के रह्यो 9 बाँकी रह्यो। अब यहाँको प्लस 4 उता जाँदा के हुन्छ त माइनस 4 हुन्छ। अनि 3x मा 2x घटाउँदा x, 9 मा 4 घटाए 5 हुन्छ। यसरी पनि हामी के गर्न सक्छौँ त साथीहरू एक्सको मान पत्ता लगाउन सक्छौँ। यसलाई भनिन्छ भेरिएबल अन बोथ साइड। ठिक छ। अर्को रहेको छ है समीकरण सम्बन्धी अर्को नियम रहेको छ फ्र्याक्सन इक्वेसन भन्छ है, हर भाग भएको भन्नु पर्यो, हर भाग भएको समीकरण। ठिक छ, समीकरण। ल, जस्तो हर र भाग भएको भनेको एक्स अपन कति छ साथीहरू 2 छ प्लस एक्स अपन 3 बराबर कति हुन गयो 10 हुन गयो अरे। अब यतिखेर चाहिँ हामीलाई एक्सको मान चाहिएको छ है। अब कसरी निकाल्ने त एक्सको मान साथीहरू, एकदम ध्यान दिएर हेर्नुहोस् त। X upon 2 plus x upon कति 3 बराबर कति छ 10। अब यता बराबरबाट यो चाहिँ लेफ्ट साइडमा मात्रै हेर्नुहोस् त, दुवै केमा छ त साथीहरू, यो दुवै केमा छ भिन्नमा छ। यस्तो अवस्थामा म यता थोरै रफ गरेर देखाउन चाहेँ। X upon 2 plus x upon 3 यो भिन्नमा छ, अनि यी भिन्नहरू केमा छन् त साथीहरू असमान हरमा छन्, दुवै असमान छन्, यिनलाई समान गर्ने प्रयास गरौँ। यहाँ 2 छ, यहाँ 3 छ। जस्तो हामीले समान गराउनको लागि के गर्छौँ 2 को मल्टिपल लिन्छौँ, 2 into 3 into sorry 2 4 6 8 डट डट हुन्छ। 3 को 3 6 9 डट डट हुन्छ। अब यहाँ मध्ये सबैभन्दा सानो साझा भनेको कति हो त? 6 हो। कति हो साथीहरू? 6 हो। सबैभन्दा सानो साझा भनेको कति हुन्छ? 6 हुन्छ है। भनेपछि अब यो 2लाई 6 गराउँदाखेरि के हुन्छ त? एक्स अपन 2 इन्टु 3 अनि माथि पनि कति 3 प्लस है, यहाँ 3 छ, यसलाई यो 3लाई 6 गराउनु पऱ्यो भने 2 अनि माथि एक्स छँदैछ, यो तल 2ले गरे माथि पनि 2 हुन्छ। यसरी 3x upon 6 2x upon 6 हुन्छ है। 2x upon के हुन्छ त साथीहरू? कति के हुन्छ भने 2x upon 6 हुन गयो। ल अब हर सेम भएको कारणले है, हर सेम भएको कारणले के हुन्छ त भन्दाखेरि एउटा लिनु पर्यो अनि 3x plus कति त 2x गर्दाखेरि 5x upon कति 6 हुन जान्छ। यसरी हामी के गर्छौँ? सल्भ गर्छौँ है। यसरी हामी के गर्छौँ साथीहरू? सल्भ गर्छौँ हो। अनि अब यो सल्भ गर्नलाई यसरी गऱ्यौँ कि साथीहरू, भनेपछि यही कुरा म यहाँ लेख्छु, एक्स अपन 2 इन्टु कति 3 इन्टु कति 3 plus x upon 3 into 2 into 2 बराबर 10। यतिसम्म लेखेँ मैले। 3x upon 6 plus 2x upon कति 6 बराबर 10। और समान हर भएकोलाई एकचोटि लेख्ने अनि 3x plus 2x बराबर 10, यो भनेको कति हो त 5x upon 6 बराबर 10। अर्थात् यो 5x जस्ताको तस्तै लेख्ने, यो 6 भागमा चाहिँ यता जाँदा कति हुन्छ, के हुन्छ त गुणानमा जान्छ 6। यसरी हामी लेख्छौँ है साथीहरू। अब म यसलाई चाहिँ थोरै मेस दिने प्रयास गर्छु साथीहरू, ठिक छ। ल हो के छ नि, ल त्यसपछि आफ्टर अब यहाँ हेर्नुहोस् त, यो 5x केमा छ भागमा, यसरी गुणानमा छ, अनि एक्सको मान चाहियो भने के हुन्छ त 6 दशमलव 60 अपन कति हुन्छ त 5 हुन्छ। त्यसरी एक्स भनेको कति रहेछ 12 रहेछ कि, एक्स भनेको कति रहेछ त 12 रहेछ भनेर हामीले यसरी मान निकाल्न सक्छौँ। अर्को छ साथीहरू, अर्को नियम रहेको छ, हेर्नुहोस् है, अर्को नियम रहेको छ यहाँहरूको लागि, अर्को नियम रहेको छ, ठिक छ। आइफीमा अर्को नियम रहेको छ cross equation with bracket, equation with bracket भन्ने कुरा आउँछ है, इक्वेसन विथ ब्राकेट, ठिक छ। अब ब्राकेट छ भने, ब्राकेटमा इक्वेसन छ भने के गर्ने त साथीहरू भन्ने कुरा हो कि यस्तो टाइपको इक्वेसन छ भने 2x plus 3x बराबर 10 है, 5x बराबर कति 10, 10 अपन 5 बराबर कति 2 आन्सर। यसरी हामी के गर्न सक्छौँ, आन्सर निकाल्न सक्छौँ। अनि अर्को रहेको छ क्रस मल्टिप्लिकेसन रुल भन्छ है, cross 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 MULTI multiplication rule भन्छ, क्रस मल्टिप्लिकेसन रुल भन्छ है। जस्तो ए अपन बी बराबर सी अपन डी छ भने यतिखेर चाहिँ के गर्नुपर्छ, यस्तो क्रस मल्टिप्लिकेसन भन्छ कि, यस्तो चाहिँ हामीले के गर्नुपर्छ साथीहरू, गुणान गर्नुपर्छ, मल्टिप्लाई गर्नुपर्छ। अर ए र डी गुणन गर्दा एडी, बी र सी गुणन गर्दा बिसी हुन्छ। यसरी हामी चाहिँ के गर्न सक्छौँ, लेख्न सक्छौँ। यसलाई भनिन्छ cross multiplication rule. Fraction linear इक्वेसनको लागि चाहिँ यो महत्त्वपूर्ण मानिन्छ है, प्रयोग हुन्छ भनेर हामीले बुझ्नुपर्छ, ठिक छ। त्यसै गरी एकैसाथ चाहिँ दुईवटा समीकरणहरू आउन सक्छन् कहिलेकाहीँ भिआईमा है, जुन कुरा चाहिँ 9 कक्षामा अत्याधिक मात्रामा पढ्नुपर्ने हुन्छ है। जस्तो एक्स प्लस वाइ बराबर 5 है, अनि अर्को यसैमा के हुन्छ त एक्स माइनस वाइ बराबर 2 छ भने अब एक्स र वाइको मान चाहिँ हामीले हटाउने विधिबाट, प्रतिस्थापन विधिबाट है, दुई तरिकाबाट गर्छौँ। तीन तरिका आउनुहोस् न, एउटा हटाउने, अर्को प्रतिस्थापन, अर्को के त ग्राफ विधिबाट चाहिँ पढ्नुपर्ने हुन्छ कक्षा 9 मा है। ठिक छ साथीहरू, अहिले यति कुरालाई बुझौँ एक्स र वाइको मान निकाल्नलाई। अर्को चाहिँ रहेको छ भिआइआईमा क्वाड्रेटिक इक्वेसन भन्छ, क्वाड्रेटिक इक्वेसन। ठिक छ, के भन्ने साथीहरू, क्वाड्रेटिक इक्वेसन। ल है, क्वाड्राटिक इक्वेसन भन्छ है। क्वाड्रेटिक इक्वेसन भनेको यसको स्वरूप कस्तो हुन्छ त भन्दाखेरि ax square plus bx plus c बराबर 0 है। अब यो क्वाड्रेटिक इक्वेसन पनि विभिन्न विधिबाट गरिन्छ है। एउटा खण्डीकरण गरेर हुन्छ, अर्को वर्ग गराएर हुन्छ, एउटा डाइरेक्ट फर्मुला आउँछ है। जुन कुरा यो कुरा पनि हामीले 9 कक्षामा चाहिँ पढ्नुपर्ने हुन्छ साथीहरू है। क्वाड्रेटिक इक्वेसन भनेको थाहा पाउनु सामान्य अहिले 8 9 कक्षाभन्दा तलतिरको भाइ बहिनीहरूले ठिक छ हेर्दै हुन्छ यो भिडियो भने के को रूपमा हुन्छ रहेछ, एएक्स स्क्वायर प्लस के अरे बिएक्स प्लस सी बराबर 0 को फर्ममा आउँदो रहेछ, जसलाई क्वाड्रेटिक इक्वेसन भन्छ। यसको फर्मुला छ है, फर्मुला रहेको छ के हुन्छ त भन्दाखेरि एक्स बराबर minus b plus minus root under b square minus 4ac upon कति हुन्छ त, कति हुन्छ 2a पनि हुन्छ है, अपन कति पनि हुन्छ त 2a पनि हुन्छ भनेर हामीले बुझ्नु पर्छ है। के गर्नुपर्छ अरे, बुझ्नु पर्यो। ठिक छ, ल अपन के त 2a भनेर बुझ्नु पर्छ। ल अनि जस्तो उदाहरणको लागि हामीसँग क्वाड्रेटिक समीकरण रहेको छ है साथीहरू, x square minus 5x plus कति 6 रहेको छ बराबर 0 है। अब यसका चाहिँ तीन तरिका हुन्छन्, एउटा खण्डीकरण गरेर हुन्छ है, एउटा खण्डीकरण विधिबाट पनि गर्न सकिन्छ। जस्तो यो एक पदीय, दुई पदीय, तीन पदीय छ, चार पदीयमा गराएर गराउनुहुन्छ। अर्को के हुन्छ, वर्ग गराएर है, अर्को के हुन्छ त वर्ग बनाएर पनि हुन्छ। वर्ग बनाउनलाई के गर्नुपर्छ त भन्दाखेरि जस्तो खण्डीकरणको कुरा पनि गरिदिन्छु म यहाँ, वर्ग गराएर खण्डीकरण गरेर है, अर्को वर्ग यसलाई ठिक छ, एक्स स्क्वायर माइनस सूत्रको 2 a square minus 2ab plus b स्क्वायरको फर्ममा लैजानुपर्छ कि यसलाई, ठिक छ। अनि 5 बाई 2ab 5 by कति त 2 अनि एक्स ठिक छ प्लस कति अनि ए स्क्वायर माइनस 2ab भनेपछि बीको मान कति भयो त साथीहरू, 5 बाई 2 माइनस 5 बाई 2 को स्क्वायर गराउन पर्यो है। अनि यो स्क्वायर गर्न पर्यो प्लस 6 बराबर 0 हुने हो कि। अर्थात् यता हेर्नुहोस् है, एक्स स्क्वायर छँदैछ, अब यो 5x लाई यसरी टुक्राउनुहोस्, गुणन गर्दा 6 ए जोड गुणन गर्दा 6 जोड्दा या घटाउँदा कति हो त, कति होस् त साथीहरू, 5 होस्। भनेपछि 3 प्लस 2 एक्स प्लस 6 गरेँ है त। अनि x square minus 3x अनि माइनस 2x प्लस 6 भयो। अनि एक्स कमन आयो है, X minus 3 2 common आयो, x minus 3 x minus 3 x minus 2। यसरी यसलाई चाहिँ हामीले के गर्न सक्छौँ, खण्डीकरण गर्न सक्छ। बाँकी चाहिँ यो 0 0 गराएर यसरी एक्स बराबर एउटा 3 हुन्छ, एक्स बराबर अर्को के हुन्छ 2 मान चाहिँ हुन्छ, आइदर र अर गरेर, ठिक छ। अर्को यो विधिबाट पनि हामी गर्न सक्छौँ। हेर्नुहोस् त, यो विधिबाट है एक्स माइनस 5 अपन 2 को होल स्क्वायर है, ठिक छ। अनि माइनस 25 अपन 4 प्लस 6 बराबर 0। अनि एक्स माइनस 5 अपन 2 को होल स्क्वायर उयो उता जान्छ है, अनि यो उता जाँदा 25 अपन 4 माइनस 6 है। अनि हेर्नुहोस् है, यसलाई लेख्छु म, or x minus 5 upon 2 whole square है बराबर 25 अपन 4 माइनस 6। अनि x minus 5 upon 2 whole square बराबर 6 चौको 24 25 माइनस कति 1 अपन कति हुन्छ त, ए 1 भन्दा आयो 24 अपन 4 और x minus 5 upon 2 whole square बराबर कति हुन्छ 1 अपन 4 हुन्छ। अर्थात् x minus 5 upon 2 whole square भनेको कति त 1 अपन 2 को होल स्क्वायर वर्ग गराएर स्क्वायर स्क्वायर क्यान्सल गरिन्छ। अनि हेर्नुहोस् त एक्स माइनस 5 अपन 2 बराबर 1 अपन 2, एक्स बराबर 1 upon 2 plus 5 upon 2 और एक्स बराबर कति त हेर्नुहोस् त 2 भयो अनि 1 प्लस 5, त्यसैले कति हुन्छ त एक्सको मान कति हुँदो रहेछ त 6 अपन 2 बराबर 3। यसरी पनि हामी के गर्न सक्छौँ, निकाल्न सक्छौँ है। यो विधिबाट पनि हामी के गर्न सक्छौँ, निकाल्न सक्छौँ भन्ने कुरा हो साथीहरू, ठिक छ। अर्को विधि त छँदैछ है, अर्को विधि छँदैछ हाम्रो। के विधि छ त साथीहरू भन्दाखेरि अर्को विधि के छ त भन्दाखेरि यसलाई अलिकति यो चाहिँ वर्ग भएको खण्डमा चाहिँ हामी यसलाई प्लस माइनस लेख्ने पनि गर्छौँ साथीहरू। यो कुरा चाहिँ नभुल्नु होला है। यस्तो भएको बेलामा चाहिँ प्लस माइनस गरेर गर्छौँ है। स्क्वायर स्क्वायर भएको बेलामा प्लस माइनस गर्ने भन्ने हुन्छ। एकचोटि प्लस लिने, एकचोटि माइनस लिने, त्यसरी व्यस्त गर्ने हिसाब चाहिँ मस्त आउँछ। अनि अर्को एक्स बराबर कति त 2 पनि आउँछ है त। ल अब अर्को अघि हामीले लेखेको फर्मुला अनुसार के गर्ने त ax square plus bx plus c बराबर 0सँग तुलना गर्यो भने यहाँ ठ्याक्क ल एक्सको मान निकाल्छौँ। त्यो माथिको इक्वेसन जुन इक्वेसन हामीलाई दिएछ x square minus 5x plus कति 6 बराबर 0, जहाँ चाहिँ एएक्स स्क्वायर भनेपछि ए को मान ए बराबर 1, बी बराबर कति माइनस 5, सी बराबर 6। ठ्याक्कै अब minus b plus minus root under b square minus 4ac upon कति हुन्छ त 2a। क्वाड्रेटिक इक्वेसन भन्छ, फर्मुला भन्छ। अनि यो अनुसार टक्क राख्छौँ। माइनस बी भनेको कति माइनस 5 हो है। माइनस बी भनेको माइनस 5 हो, माइनस माइनस के हुन्छ प्लस भइहाल्छ, प्लस माइनस रुट अन्डर है। यसरी मैले डाइरेक्ट लेख्छु 25 माइनस 24 अपन कति त 2, यो भनेको 5 प्लस माइनस 1 अपन 2। त्यसैले एक्सको मान पनि कति हुन्छ त्यहाँ, एक्सको मान कि 3 कि 2 हुन्छ। यो तरिकाबाट मैले डाइरेक्ट सर्टकटमा चाहिँ लेखेँ साथीहरू, ठिक छ। ठिक छ साथीहरू। ल यसरी हामी के गर्न सक्छौँ त क्वाड्रेटिक इक्वेसनलाई सल्भ गर्न सक्छौँ। अर्थात् यस्तो ax square bx plus c बराबर 0 भएको बेलामा चाहिँ एक्सको मान चाहिँ विभिन्न तरिकाले वर्ग गराएर खण्डीकरण गरेर अर्थात् क्वाड्रेटिक सूत्रबाट है त फर्मुलाबाट चाहिँ निकाल्न सक्छौँ।
ठिक छ। यसरी अब हामीले इम्पोर्टेन्ट टिप्स चाहिँ है त, समीकरणको लागि इम्पोर्टेन्ट टिप्स चाहिँ के रहेको छ त भन्दाखेरि समीकरणको लागि इम्पोर्टेन्ट है टिप्स भनेको के हुन सक्छ त साथीहरू भन्दाखेरि समान कार्य चाहिँ के गर्नुपर्छ त दुवै भागमा गर्नु है। अनि जिरोले भाग गर्न कहिल्यै पाइँदैन, ठिक छ। त्यसरी नेगेटिभ घात भनेको रेसिप्रोकल के हो त हो भन्ने कुरा फर्मुला प्रयोग गर्दा साइनमा ध्यान दिनुपर्छ अनि अन्त्यमा उत्तर जाँच गर्नु अनिवार्य हुन्छ। यी कुराहरू हुन्छन् है केमा त समीकरण प्लस अन्य कुराहरूमा चाहिँ यो महत्त्वपूर्ण हुन्छ भनेर बुझ्नुपर्छ है। अनि समीकरणमा चाहिँ left hand side right hand side equal हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। समीकरणका विभिन्न स्वरूपको बारेमा हामीले पढिसकेका छौँ है साथीहरू। फाइनली यहाँलाई यो भिडियो कस्तो लाग्यो त साथीहरू? र अलिकति जस्तो हामीले बराबरको नियम पनि भयो, जस्तो साइन चिन्ह के यो माइनस प्लस गुणान भाग यो सम्बन्धित चिन्हहरू है। जस्तो जोड घटाउ गर्दा के गर्ने भन्ने कुरा आउँछ कि जोड र घटाउमा अर्को के हुन्छ त गुणान र भागमा, यो बेसिक कन्सेप्ट हो है, यो बेसिकमै पर्छ, ठिक छ। यो आज मैले सिकाइदिन्छु यहाँहरूलाई। जस्तो जोड घटाउ गर्दाखेरि माइनस र प्लस सँगसँगै आएको छ भने त्यतिखेर घटाउने चिन्ह चाहिँ जहिले पनि ठुलोको अगाडिको हुन्छ है, ठुलोको अगाडिको भन्ने हुन्छ कि। प्लस र माइनस हुँदाखेरि पनि के गर्ने त घटाउने चिन्ह चाहिँ जहिले पनि के हुन्छ ठुलोको अगाडिको हुन्छ है। अनि माइनस र माइनस के हुन्छ त साथीहरू भन्दाखेरि जोड्ने है, माइनस र माइनस के गर्ने त जोड घटाउमा जोड्ने चिन्ह जहिले पनि के हुन्छ त माइनस हुन्छ भन्ने। र प्लस र प्लस त के हुन्छ त जहिले पनि प्लस र प्लस के हुन्छ जोडिन्छ, जोडिन्छ, चिन्ह त अब त्यसको प्लस लेख्ने आवश्यक नै हुँदैन। अनि गुणान र भागमा जस्तो माइनस र प्लस छ भने गुणानमा भागमा के हुन्छ त्यो जहिले पनि माइनस हुन्छ है, अथवा प्लस र माइनस छ भने के हुन्छ त्यो गुणान भागमा जहिले पनि चिन्ह माइनस हुन्छ। माइनस र माइनस छ भने जहिले पनि के हुन्छ त गुणान र भागमा प्लस भइहाल्छ, र प्लस र प्लस छ भने के हुन्छ त जहिले पनि साथीहरू प्लस हुन्छ। यो बेसिक कन्सेप्ट हो कि साथीहरू है, यो कुरा चाहिँ बुझ्नै पर्छ हामीले। म्याथमेटिक्समा यो कुरा बुझेन भने हिसाब बुझ्नु चाहिँ एकदम गाह्रो हुन्छ साथीहरू। फाइनल्ली साथीहरू यहाँलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिनु नभुल्नुहोला। र आगामी दिनमा यहाँहरूले कस्तो भिडियो चाहन्छ त्यस्तै भिडियोको लागि कमेन्ट पनि लेख्न नभुल्नुहोला भन्दै आजको भिडियो सेसनलाई यहीँ अन्त्य गर्छु। Thank you so much. Love, keep love, keep watch. Okay, bye.